Everyone, welcome again to It's Me Aarti Mukbang Show, Eat with Aarti session. आज चाहिँ मैले मेरो यहाँ नयाँ मेन्यु पोर्क रिब्सवाला हो है। यो चाहिँ पोर्क रिब्सवाला चाहिँ बोइल गरेर बनाएको वाला, कुकरमा सिट्ठी लाएर बनाएको यिनीहरू चाहिँ। अनि यहाँ माथि चाहिँ पोर्क चाहिँ हल्का फ्राई गरेको, हल्का ग्रेभी टाइपको बनाएको। अनि यो चाहिँ पोर्क करी भइहाल्यो, झोल भनौँ न, पोर्कको झोल। अनि यहाँ चाहिँ अलिअलि मेरो सलाद, साइड सलाद। मेरो यो चाहिँ आजको डिनर हो। राति राति यस्तो खाना लाग्छु मैले। My God, line आउने जाने भएर यस्तो झ्याउ भएको छ, अहिले लाइन जान पनि सक्छ खाँदा खाँदा। अब I don't have any option. अब चाहिँ let's dig in guys, म चाहिँ पानी खान्छु अनि सुरु गर्छु है। Now let's dig in. हो, यो झोल त झोल पोखे छ कि अघि हाल्ने बेलामा केही छैन। कस्तो भएछ भन्ने बरु यो। यस्तो साइड गरिदिउँ। ल खाएँ है त। चिसो भइसकेको छ मेरो यो लाइनले गर्दा। च्याउलाउने। चियर्स। खाएको थियो नि, चढौँ न। कस्तो मिठो भएको मासु। टमाटरको। कस्तो मजाले पाक्यो।
Good. बसेको छ। हड्डी त थुप्रो निस्क्यो त।
पोर्क चाहिँ अलिकति खान गाह्रै हुने। पेट डुम भयो। हड्डी कति कति धेरै निस्केको यहाँ। मैले चाहिँ खाएर भ्याएँ है। यहाँ चाहिँ हड्डी भयो, अलिकति झोल छ, यो झोल चाहिँ भोलि खाइ नै हुन्छ। यो छाला चाहिँ खाइनँ मैले, एउटा प्याज पनि बाँकी रहेछ। आजको लागि चाहिँ यति नै गरौँ, अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। Bye, love you all.